तपाईँ धेरैले कृष्ण धरावासीको नाम सुन्नुभएको होला, मैले बताइरहनु पर्दैन। अझ सुन्दै नसुन्नेहरूको लागि सजिलो गरी बताउनु पर्दा झोला कथाबाट कृष्ण धरावासीलाई मैले चाहिँ पहिला चिन्न थालेँ र धेरैले चिनेको याद गरेको छु। साथसाथै उहाँको आधा बाटो, उहाँको आफ्नो आत्मकथा छ जुन, त्यो पुस्तकबाट पनि धेरैले चिनेका छन्। राधा उपन्यास लगायत थुप्रै पुस्तकहरू अब बजारमा हामीले जताततै पाउँछौँ। कृष्ण धरावासी आफैमा नेपालका एक लेखक, कवि, योभन्दा धेरै मैले परिचय गरिरहनु पर्दैन। विशेष उहाँको लीला लेखन क्षेत्रमा विशेष दखल राख्नुहुन्छ र कम लेखकमध्ये एकजना कृष्ण धरावासी हुनुहुन्छ। आफ्नो पुस्ताको यो लीला लेखनलाई अझै बोकेर हिँडिरहनु भएको छ। 4 वर्ष हुन थाल्यो, अब धेरैजसो समय विदेशमा बस्नुहुन्छ। आज यिनै सेरोफेरोमा बसेर कुराकानी गर्न मैले बोलाएको छु। स्वागत छ तपाईँलाई।
नमस्कार।
विदेश भाषीय पलायन भए के के भयो भन्ने चलन छ, तपाईँलाई चाहिँ के भएको भन्ने?
होइन, मलाई पनि त्यसै भनिन्छ नि त, आम भाषै त्यही छ होइन। अब यसै पत्र पत्रिका होइन, पलायन भनेको त नराम्रो अर्थमा होइन नि।
उसो भए किन पलायन हुनुभएको त?
अब अहिले म यहाँ छु भने म मेरो घरबाट पलायन छु क्या, भनेको एक ठाउँ छ भने अर्को ठाउँबाट पलायन हुने हो।
छोटो समय पलायन हुनु र लामो समय पलायन हुनुमा फरक पर्यो।
फरक पर्छ होइन। जस्तो म काठमाडौँ छु भने झापाबाट पलायन भएँ होइन। झापालीहरूले के भने भने म काठमाडौँ गएपछि झापालीहरूले जिल्ला गाउँबाट पलायन भयो भनेर धेरै झापाली साथीहरू रिसाए होइन।
हजुर
अब अहिले पनि झापा गयो भने त के हामीलाई छोडेर जाने भन्छन्, चित्त दुखाउँछन्।
हजुर,
अब अहिले म अब 3-4 वर्षदेखि म बाहिर छु, अमेरिकातिर छु
यो पलायन सकारात्मक रूपमा लिनु पर्यो हामीले।
होइन। अब यो के छ भने यो पलायन भन्नाले पनि खासै त्यस्तो लाग्दैन। अब सबै कुरा मैले काहीँ सार्वजनिक गरे पनि छैन। आम मान्छेले जे बुझेका छन् मलाई पनि त्यही बुझेका हुन्। तर मेरो यो विदेश यात्रा भनेको चाहिँ म चाहिँ के भने अब देश छोडेर, घर छोडेर अनि बाहिर गएर उतै जीवन बिताउन गएको होइन। म के भने म चाहिँ जागिरबाट जब रिटायरमेन्ट भएँ, जागिरबाट रिटायरमेन्ट भएपछि मेरो फुर्सदको जुन समय थियो त्यो मैले म पूर्णकालीन लेखनमा जान्छु भनेर म जागिरबाट 5 वर्ष पहिले रिटायरमेन्ट लिएको मान्छे हुँ र मैले त्यो जे भनेर हिँडेको हुँ त्यो अहिलेसम्म गरिराखेको छु। र सन्दर्भ के भने अब श्रीमतीको डिबी परेपछि उहाँ जानुहुने भयो, उहाँ जानु भएपछि उहाँसँगै जान पाइने भयो। त्यहाँ गएपछि मलाई फाइदा के भयो भन्दाखेरि म डुल्न पाएँ, घुम्न पाएँ, त्यहाँको समाज हेर्न पाएँ, देख्न पाएँ, त्यसलाई फेरि लेख्न पाएँ। म वर्षमा 5 महिना नेपाल, 7 महिना अमेरिका गरिरहेको छु। र म अब
भनेपछि आधा आधी यता पनि बस्दै हुनुहुन्छ।
होइन यता बसिराखेको छु। र अब यो के छ भने सधैँको लागि गइया होइन, अब 2 वर्षपछि चाहिँ म सधैँको लागि फर्किने हुँ।
ए, त्यो पनि छ योजना।
अब 2 वर्ष चाहिँ मैले आउजाउ गर्नुपर्छ।
यो पटक चाहिँ कहिले आउनुभयो, कहिलेसम्म बस्नुहुन्छ भनेर सोधेँ मैले।
यो पटक त म आएको आज चाहिँ 3 हप्ता भयो र अब म असारभरि बस्छु।
केही प्रयोजन थियो आउनुको पछाडि कि नेपालकै जनजीवनलाई मिलाइरहनको लागि हो?
होइन, प्रयोजन त के र, अब यहाँ छोराछोरी छन्, बुहारी छन्, नाति नातिनीहरू छन्, घर व्यवहार छ, सबै चिज छन् यहाँ त। उहाँ त के छ र, उहाँ त एउटा जीव लिएर गयो, एउटा डेरामा यहाँ झापाबाट काठमाडौँ आउँदा जुन जसरी डेरामा खाँतेर बसिन्थ्यो त्यस्तै डेरामा खाँतेर बसेको छ।
कृष्ण धरावासीका धेरै कृतिहरू सोद्धा कसैलाई आधा बाटो असाध्यै मनपर्छ भन्छन्, कसैलाई झोला, कसैलाई राधा, फरक फरक उत्तर पाएको छु। तपाईँ आफै लेखकलाई चाहिँ सबभन्दा धेरै सन्तुष्टि कुनमा भएको छ?
अब मेरो चाहिँ के छ भने पहिलो सन्तुष्टि भने त अब आधा बाटो आफ्नै जीवनको कथा हो, सबभन्दा प्रिय त त्यही भइगयो आफ्नो भोगाई। अब त्यसपछि चाहिँ दोस्रो अब कथामा जाँदा त झोला नै भयो र उपन्यासमा जाँदा शरणार्थी।
मैले आफूले चाहिँ राधालाई रुचाएँ र अरूहरूले पनि रुचाएको पाएको छु। सँगसँगै मलाई एउटा प्रश्न तपाईँसँग गरिरहन मन लागेको, आज ठ्याक्कै अनियरमै गर्ने मौका पनि पर्यो। राधा उपन्यास जति नै रिसर्च गरेर अरू किताबहरू लेख्न नभ्याउनु भएको हो,
त्यो होइन, त्यो गाह्रो काम हो नि त रिसर्च गर्ने होइन। राधा उपन्यास लेख्ने बेलामा मैले 3 वर्ष चाहिँ पुरै अध्ययनमा बिताएँ, 7 महिना लेखेँ। त्योभन्दा बढी मेहनत शरणार्थीमा गरेको छु। त्यो शरणार्थी मैले 6 वर्षको अध्ययनपछि लेखेको किताब हो।
त्यो पनि धेरैले रुचाएको किताब हुन्।
हो, धेरै लुचाएको हो, मेरो छापिएको उपन्यासमध्येको पहिलो पनि हो। अहिले त युनिभर्सिटीमा पढाइ पनि हुन्छ त्यो किताब होइन। र त्यसपछि अरू पनि मैले गरेँ, जस्तो गेस्टापोमा पनि मैले 3 वर्ष जति काम गरेँ, अध्ययन गरेँ। र जे होस् म सबैलाई बराबर टाइम दिन नसके पनि मैले अध्ययन चाहिँ गर्छु र रिफरेन्स बेगर चाहिँ म उपन्यास पनि लेख्दिनँ।
मान्छे whole time writer, part time writer भनेर क्याटेगोराइज गर्ने आजभोलि चलन छ। तपाईँले क्याटेगोराइज नगरिकन गर्दै गर्दै जाँदा होल टाइम राइटर बन्नुभयो कि जस्तो मेरो बुझाइ छ। होल टाइम राइटरको जीवनीमा आम्दानीको स्रोत मनज्ञ हुन्छ नेपालमा बस्ने स्ट्यान्डर्ड पुग्ने गरी।
अब त्यो चाहिँ मलाई थाहा छैन, किनभने म त्यत्रो ठुलो अब नियमित मेरो किताब प्रकाशन भए पनि म मेरो किताब चाहिँ 30,000 बिक्यो 50,000 बिक्यो भन्ने अवस्थाको बिक्रीको रेकर्ड चाहिँ मेरो किताब छैन होइन। मलाई लाग्छ मेरो अब सबभन्दा धेरै बिकेको भनेको राधा हो। 10 वर्ष भयो क्यारे, अब हरेक वर्ष 2-4 हजार कपी जाँदा मलाई राधा चाहिँ अहिलेसम्म 1 लाख कपीसम्म गएको हुनसक्छ मेरो अनुमानमा। अब त्योभन्दा अरू किताबहरू कमै गएका छन् होइन। 20% रोयल्टी म पाउँछु। अब त्यो पाउँदाखेरि एकमुष्ट एकैचोटि पनि पाइने होइन, मलाई आवश्यकता पर्दाखेरि प्रकाशकले दिन्छन्, लिइराखेको हुन्छु। तर के भने एउटा सामान्यतया अब एउटा अहिलेको तलबमा त भन्न सकिँदैन होइन, अहिले त बढेर थुप्रो भयो अरे शाखा अधिकृतको तलब, तर 3-4 वर्ष अगाडि चाहिँ शाखा अधिकृतको तलब बराबर चाहिँ आम्दानी थियो मेरो।
एउटा राम्रोसँग लेखनीमा लागिरहने मान्छे हो भने त बुढेसकालमा लेखनी राम्रो गर्न सक्यो भने त समाजलाई पनि केही चिज दिन्छ उसले र आम्दानी पनि राम्रै गर्छ भनेर बुझ्नु पर्यो।
त्यो त अहिले त के छ भने राम्रो अब सबै लेखकको त हुँदैन होइन, जो धेरै मेहनत गर्छ र राम्रै कृति लेख्छ त्यसलाई त खाना लाउन पुग्छ नि त। अब
यसरी हेर्दा त लेखन पेसा असाध्यै राम्रो भनेर हामीले भन्न सक्छौँ।
राम्रो भइसकेको छ, थुप्रै छ अहिले काठमाडौँमा थुप्रै छन् नि त पूर्णकालीन लेखन गरेर जागिर सागिर छोडेर लेखेकै रोयल्टीले जीवन एउटा स्तरीय जीवन चलाउने धेरै साथी भइसक्यो नि अहिले।
मैले अब अलिकति यो लेखनीको प्रसङ्गमा नयाँ आउँदै गरेको तपाईँको किताबलाई जोडेर मात्र प्रसङ्ग अन्त लैजान खोजेँ। अब के के किताब आउँदैछन् तपाईँका?
यसमा अब पोहोर दुईवटा किताब आएका थिए। पोहोर एउटा ग्रेट फल्स भन्ने थियो, त्यो उपन्यासको रूपमा। त्यो चाहिँ के थियो भने नेपालबाट हामीले सुनेको अमेरिका र उहाँ पुगेका मान्छेले भोगिरहेको अमेरिकाको फरक थियो। र मैले जब उहाँ पुगेर उहाँका मान्छे अमेरिका पुगेका मान्छेहरूको जीवन शैली देखेँ, अनि त्यसलाई मैले चाहिँ अध्ययन गरेर लेखेको। त्यो एउटा चाहिँ अध्ययनपछि नै लेखिएको किताब हो त्यो ग्रेट फल्स भन्ने होइन।
हजुर हजुर,
त्यसले के देखिन्छ भन्दाखेरि अमेरिकामा हामीले सुने जस्तो छैन, अमेरिका धेरै नै अप्ठ्यारो जीवन छ अमेरिकाको भन्ने त्यो उपन्यासमा आए। रेड स्क्वायर भन्ने अब मस्को यात्राको एउटा किताब निकालेको थिएँ, यात्रा संस्मरण, हजुर, त्यो दुईवटा पोहोर छापिएको हो।
हामीले रेडियोमा पनि पढ्यौँ।
र अहिले पनि दुईवटा किताब छन् मसँग। एउटा चाहिँ लीलाबोध भन्ने छ। त्यो लीला लेखनमाथि मैले 2045 सालदेखि काम गरेको, अहिलेसम्म जे जति मैले काम गरेँ अनुभव भयो र मैले जे बुझेँ त्यसको सैद्धान्तिक विश्लेषण गरिएको किताब हो यो लीलाबोध भन्ने। यो चाहिँ एउटा लीला लेखन साहित्यिक एउटा साहित्यिक लेखन शैलीको एउटा आधारकृति पनि हो भने जो लेखक होइन त्यसको निम्ति यो जीवन दर्शनको विषय पनि हुन्छ पढ्नेलाई, यो एउटा त्यो चिज हो। अर्को चाहिँ तल्लो बाटो भन्ने उपन्यासको रूपमा छ। त्यो चाहिँ के हो भने नेपालबाट चाहिँ 20, 25, 30 लाख 40 लाखसम्म पैसा ब्रोकरहरूलाई तिरेर अनि त्यहाँदेखि जमिनको बाटो हुँदै महासागरको बाटो हुँदै जहाजमा डुङ्गामा चढ्दै 1.5 वर्ष 2 वर्ष लगाएर मेक्सिको बोर्डरसम्म पुगे, त्यहाँबाट चाहिँ अमेरिकातिर छिर्नेहरूको ट्राभलिङ स्टोरी हो। अब यस्तोमा चाहिँ के छन् भने नेपाली मान्छेहरू मात्र होइन, चाइनिज पनि छन्, इन्डियनहरू पनि छन्, पाकिस्तानीहरू छन्, अथवा एसियन मान्छेहरूको एउटा खोलो जस्तै गइरहेछ, बोक्ने एउटा खोलो जस्तो त्यहाँ गइरहेछ क्या।
अमेरिकालाई सपनाको रूपमा बोक्नेहरूको।
वर्षको दसौँ लाख मान्छेहरू त्यहाँबाट छिर्छन् भनिन्छ। त्यही भएर अहिले ट्रम्पले पर्खा लाउँछु भनिरहेछन् होइन। त्यो अमेरिकाको ठुलो समस्या रहेछ त्यो इलिगल आप्रवासीहरूको समस्या। त्यसैमा हाम्रा नेपालीहरू पनि छिर्छन्। पोहोर साल मात्रै 2000 छिरे भन्ने रेकर्ड छ। ती घरबाट हिँडेकाहरू पुग्छन् नै भन्ने छैन क्या, कोही बाटोमा मर्छन्, कसैको हत्या हुन्छ होइन, कोही फर्केर आउँछन्, कोही दक्षिण अमेरिकाकै देशहरूमा बिहा गरेर त्यतै गृहस्थी गरेर बस्छन्।
हजुर,
त्यसको रेकर्ड देशसँग छैन होइन, कतिको रेकर्ड बाबाआमासँग पनि छैन, किन सम्पर्कमै छैन हिँडेदेखि। त्यस्तो हत्या गरेर जो मान्छे अमेरिका छिर्छ, छिरेपछि त्यसको लाइफ भनेको ग्रेट फल्सको जस्तो हो क्या।
तपाईँ उता बस्दा मजाले जीवनहरू पढ्न पाइरहनु भएको छ नेपालीहरूको, जो चाहिँ प्रवास गइरहेका छन् यहाँबाट दुःख गरेर अथवा सुख गरेर, र त्यसैले तपाईँलाई लेखनीमा विषयवस्तु पनि थपिरहेको छ।
हो। मैले अब यो अहिलेको किताब चाहिँ त 10 जना जति चाहिँ त्यसरी छिरेका मानिसहरूसँगको अन्तर्वार्ता लिएर यसलाई मैले आख्यानीकरण गरेको छु। र मेरो भनाइ चाहिँ के भने म नेपालमा हुँदाखेरि मैले नेपालभित्रका दुःखहरूको कथा लेखेँ। अहिले नेपाल बाहिर म नेपाल बाहिर पुगेका नेपालीहरूको दुःखको कथाको खोजीमा छु क्या। म पलायन भन्नाले पनि म एउटा लेखक हुँ, म घुमी घुमी नेपाल बाहिरका पुगेका नेपालीहरूको दुःख खोजेर देशलाई भनिरहेछु।
यहाँ बसेको भए पनि लेख्थेँ नै म भन्ने तपाईँको भनाइ, मैले लेख्ने क्रम रोकेको छैन
लेख्थेँ, तर यो कुरा लेख्ने थिइनँ। तर अहिले मैले जे काम गर्थेँ यहाँ बसेर गरेको भन्दा ठुलो काम मैले गरेको भन्ने किन लाग्छ भने नेपालबाट गइसकेका बाहिर गएका मान्छेलाई चाहिँ देशले पनि खोज्दैन, परिवारका मान्छेले पनि खोज्दैनन् होइन। र तिनीहरू के दुःख पाएका छन् भन्ने त्यसको रेकर्डै हुँदैन। म चाहिँ त्यो कुरो खोजेर देशलाई के भन्दैछु भने हेर, तिम्रा मान्छेहरू बाहिर गएर यस्तो दुःख पाएका छन्, त्यो जाने जुन बाटो खोलिदिएका छौ त्यो बाटो बन्द त गर्न सकिँदैन, तर त्यो बाटोतिर मान्छेलाई जानै मन नलागोस् भन्ने व्यवस्था कसरी गर्छौ सरकार भन्ने कुरा हो मैले भन्न खोजेको चाहिँ।
भन्ने कुराको सन्देश दिनु खोज्छ। हामी कृष्ण धरावासीसँग छौँ। आजको उज्यालो फल्चाको पाहुना हुनुहुन्छ र कृष्ण धरावासी लगभग 4 वर्षदेखि अमेरिकामा बस्दै हुनुहुन्छ। अमेरिका बसेर अथवा अरू देशहरूमा पनि तपाईँले युरोप पनि फाटोफुटो भ्रमण गर्नुभएको छ। ती भ्रमणहरूबाट फर्किसकेपछि नेपालमै बसिरहेको अथवा नेपाल र छिमेकी देश इन्डियासम्म घुमिरहेको कृष्ण धरावासीको साइकोलोजी र त्यहाँबाट फर्केपछिको साइकोलोजीमा कति परिवर्तन आयो दाइ?
एकदमै धेरै परिवर्तन आयो नि। त्यो के रहेछ भने हामी जति सानो एरियाभित्र बस्छौँ नि त्यस हाम्रो साइकोलोजी पनि त्यस्तै सानो हुँदो रहेछ, त्यस्तै सङ्कुचित हुँदो रहेछ, अनि त्यस्तै सङ्कीर्ण पनि हुँदो रहेछौँ हामी हरेक चिजमा नि। जति टाढा पर पर पुग्यो, जति ठुलो त्यो क्षितिज फैलिन्छ, त्यस्तै हेर्ने दृष्टिकोणहरू बुझ्ने कुराहरू पनि फरक हुँदो रहेछन्। जब मैले युरोप र अमेरिकामा पुगेपछि त्यहाँका मान्छेहरूको व्यवहार देखेँ, उनीहरूको जीवनशैली हेरेँ, उनीहरूको प्रस्तुत हुने तरिका हेरेँ, उनीहरूले कुनै विषयवस्तुलाई बुझ्ने जुन ढङ्ग देखेँ र अरू मान्छेसँग उनीहरूले जुन गर्ने व्यवहार देखेँ, त्यो देख्दाखेरि हामी चाहिँ कहाँ हो कहाँ खाडलभित्र छौँ जस्तो लाग्छ मलाई नि। मर्निङ वाकमा हामी निक्ल्यो भने चिन्नु पर्दैन, गुड मर्निङ भन्छ त्यसले, त्यहाँ भन्छ क्या, हात उठाउँछ, मुसुक्क हाँस्छ, चिनेको हुँदैन, नाम पनि भन्दैन, केही पनि भन्दैन।
गोराहरू।
गोरा मात्र होइन नगोरा पनि जोसुकै त्यहाँको कल्चरमा मिसिएपछि त्यही गर्छन् होइन। मेरो पनि त्यही बानी भयो। अहिले म यहाँ अब मर्निङ वाकमा जान्छु नि, म बाटोमा मान्छेलाई नमस्ते भन्छु, नचिनेकोलाई नमस्ते भन्छु होइन, त्यो छक्क पर्छ त मान्छे क्या। वास्तवमा कुनै मान्छे चिन्नु पर्दैन, तर त्योसँग बोल्नु राम्रो चिज रहेछ नि। तर मैले नमस्ते भन्दा उसले फर्काउँदैन पनि, अनि नचिनेको जस्तो गरेर कालो मुख लाएर उसलाई व्यङ्ग भए जस्तो गर्छ क्या। भन्नाले हामी त घुलमिल हुनै जाँदो रहेनछौँ। कुनै पनि मान्छेलाई आँखा जुत्ने बित्तिकै मुसुक्क हाँस्नु पर्दो रहेछ। हामी त आँखा जुत्यो भने पनि शत्रुको जस्तो कालो मुख लगाएका देखि हुन्छौँ नि।
त्यसपछि हाम्रोमा त नेगेटिभिटी बढी बस्दै गयो,
हामी त नेगेटिभ जस्तो, हामीभित्र त के भने मसँग व्यक्तिगत सरोकारको बाहेक अरू कुरासँग त हामी त खुल्नै नसक्दो रहेछौँ नि त। यो त हामीले नजानेको कुरा पो रहेछ त, जानेनछौँ नि त।
सोसियल हुन जानेनौँ।
उनीहरू देख्ने बित्तिकै परिचय गर्ने, हात मिलाउँछन्, अँगालो हाल्छन्, हक गर्छन्, हक गर्ने भन्दो रहेछन्। मेरो त्यही बानी भएछ। मैले यहाँ आएर एकजना हक गरेको लाजमर्दो भयो यहाँ त, मेरो बानी भएछ होइन। अस्तिसम्म गर्दैन थियो, अहिले
हग मात्रै गर्दा यस्तो हुँदैन। एउटा हिन्दीमा छ नि, दिल मिले नमिले गले मिलाते रहो भनेर भन्ने उखान जस्तो, छाती मात्रै मिलाउने मन चाहिँ मिलाउँदै नमिलाउने खालको पद्धति त हुँदैन।
होइन, मन त कसैको त्यहाँ पनि मिलेको हुँदैन नि। तर त्यसले हेर्दा राम्रो देखियो। तपाईँको स्पर्श, छालालाई स्पर्श गर्ने बित्तिकै त्यो साइकोलोजिकली फिजिकली त्यसले एउटा तरङ्ग त एकअर्काको तरङ्ग सम्प्रेषण भएर त्यहाँ एउटा भावना त अर्को भावना एकछिन उत्पन्न हुन्छ नि त।
सन्देश दिँदै गर्छ।
त्यो उनीहरूले जुन सुरु गरेका छन् त्यसको भित्र पनि त कारणहरू छन् त।
तपाईँको राम्रो गुणमा डाउन टु अर्थ मान्छे भनेर पनि भन्छन् तपाईँलाई लेखकको रूपमा। एकदमै यो ठ्याक्कै यथार्थको धरातलमा उभिएरै सधैँ बस्ने, मेरो यो छ जे छ त्यो कुरालाई स्पष्ट रूपमा भन्ने स्पष्ट वक्ताको रूपमा पनि चिनिनुहुन्छ। तपाईँको यो पर्सनालिटी बन्नु र तपाईँको लीला लेखनसँग केही समन्वय छ?
अहिले चाहिँ मलाई त्यस्तो लाग्छ क्या, त्यो समन्वय भएछ होला लाग्छ। मैले यो लीला लेखनको बारेमा यो जानेर बुझेर अथवा योजना ढङ्गले गरेकै होइन। 45 सालतिर मैले चाहिँ दान खालिङ, गणेशबहादुर परसाई र बैरागी काइँलाको सङ्गतले मैले इन्द्रबहादुर राईको बारेमा सुन्न पाएँ। पछि उहाँको किताबहरू पढेर अनि उहाँले भनेको यो लीला लेखन भन्ने कुरामा चाहिँ मेरो ध्यान केन्द्रित भयो। अग्रजहरूले मलाई व्याख्या गरिदिनु भयो इन्द्रबहादुर राईको बारेमा, बैरागी काइँला, गणेशबहादुर परसाई, दान खालिङले व्याख्या गर्नुभयो। उहाँले व्याख्या गर्नुभयो, म विद्यार्थी रहेछु, मैले ग्रहण गरेँ। उहाँहरूले व्याख्या मात्रै गर्नु, उहाँहरूले त ग्रहण गर्नु भएन त्यो। तर मैले चाहिँ यो विषयलाई चाहिँ समातेको समाते गर्दाखेरि 27 वर्ष भइसकेछ। अब अहिले त मेरो त हेर्ने बुझ्ने सोच्ने शैली नै त्यस्तै भएछ जस्तो लाग्छ होइन। त्यसले मलाई चाहिँ कस्तो भन्दाखेरि कुनै पनि चिजले मलाई धेरै बेरसम्म चाहिँ मलाई असर गर्दैन। अब सुतेँ भने आँखा सुतेँ, म ओछ्यानमा ढल्केँ भने जस्तै टेन्सन होस्, म ओछ्यानमा ढल्केर आँखा चिम्लेँ भने म 2 मिनटभित्र निदाउँछु।
यो एक किसिमको त्यसो भए सदाबहारकालीन मेडिटेसन पनि हो।
यो अचम्मको मेडिटेसन, यसको लागि चाहिँ ध्यान तपस्या कोनी के मन्त्र जप सब केही पनि गर्नु पर्दैन,
म मेडिटेसन गर्छु भनेर बस्नु परेन, सुरुवात भयो, मेडिटेसनमा गयो त्यो मान्छे।
गइहाल्छ, केही छैन भनौँ,
अहिले हामी कुरा गरिरहँदा मेडिटेसन चलिरहेको छ।
चलिरहेछ। अरू कुरा छोडिदिनु न, हिजो मात्रै बेलुका मैले यसो सोचेँ क्या, सीताजीको त्यो 2.5 महिनादेखि हामीले सीताजीलाई चाहिँ रोगसँग हामी पनि लड्यौँ नि होइन, कति तनाव थियो त्यो, त्यसको त आफ्नो हिसाब छ, तर पनि म निदाउँथेँ क्या। अब निदाएँ भनेपछि निदाउँथेँ म, मान्छे निदाउँदैन, निन्द्रै लागेन टेन्सनले भन्थेँ नि, टेन्सन थियो मलाई, तर अब निदाउँछु भनिसक्दाखेरि म निदाउँथेँ।
छट्ट एकदम छोटकरीमा बुझ्नु पर्यो, 1 मिनटकै उत्तरमा, हामीसँग समय कम छ भने लीलाबोध के हो?
लीलाबोध भनेको चाहिँ कस्तो भन्दा तपाईँको लीला लेखन भन्नेबाट सुरु भएको छ, साहित्यिक लेखन शैलीको रूपमा ल्याएको हो। तर यो लेखन गर्नेले त लेखन प्रविधिको ज्ञान हुन सक्छ, तर जसलाई लेखनै गर्ने त्यसलाई के खाँचो भन्ने प्रश्न आउँछ नि होइन। लेखन नगर्नेको लागि यो चाहिँ एउटा जीवन दर्शन हो। जीवनलाई एकदम सजिलो कसरी बुझ्ने, पोजिटिभ कसरी बुझ्ने, सकारात्मक ढङ्गले जीवनलाई कसरी बुझ्ने। हरेक कुरालाई आफ्नो पक्षबाट मात्रै हेर्दाखेरि हामी नकारात्मक हुन्छौँ, हामीमा डिप्रेसन पनि हुन्छ। तर हामीले हामीसँग जोडिएको अर्कोको पक्षपट्टिबाट बुझ्न थाल्यौँ भने त उसले आफ्नो पक्षबाट बुझेको हो भने त ठिकै बुझेको छ नि त, उसले मेरो लागि हानिकारक होला, तर उसको पक्षमा त उसले उसको हितको पक्षमा बुझ्छ नि त, त्यो बुझिराखेकै हुन्छ, लीला हुन्छ नि।
हरेक कुरामा लीला हुन्छ।
अब उदाहरणको लागि भनौँ न, अहिले तपाईँसँग म कुरा गर्दैछु, तपाईँले मलाई यहाँ इन्टरभ्यूमा ल्याउनु भएको छ, हामी कुरा गर्दैछौँ, थुप्रो मान्छेले यो सुनिराखेका छन् होइन त। यदि मलाई नल्याउनु भएको भए त अरू कसैलाई ल्याउनुहुन्थ्यो, अरू कसैको भाग त मैले खाएँ नि अहिलेलाई। मैले भनिरहेको कुरा कोही सुनिरहेको छ भने उसलाई के लाग्छ भने हेर त्यो धरावासीलाई चाहिँ लगेछ, मलाई अब योभन्दा राम्रो भन्थे भन्ने लागिरहेको होला नि, प्रतिस्पर्धी भाव। उतापट्टिबाट विचार गऱ्यो भने त मैले कसैको भाग खोज्दैछु, म जाहिर खान्छु भने अर्को मान्छेको भाग खोज्दैछु, मेरो उपस्थिति भनेको अर्को कसैको अनुपस्थिति हो नि त। त्यो अनुपस्थित हुनेले म माथि प्रतिस्पर्धाको भाव राख्यो भने त्योसँग मैले चित्त दुखाउने त होइन, स्वाभाविक हो नि, उसले राख्छ, म पनि कसैले राख्छु। त यसरी हामीले कुरा सोच्यौँ भने त त्यहाँ त प्रतिस्पर्धा छैन, झगडा छैन, निराशा छैन, कुण्ठा छैन, विद्रोह छैन, शत्रुता पनि त छैन नि, स्वाभाविक हो नि।
बुझ्दै गयो भने गम्भीर सागर छ यो लीलाभित्र।
राम्रो छ एकदम। यसको यो कुनै
अब आउने किताबले जस सामान्य मान्छेले, लेखन बाहिरका मान्छेले पनि बुझ्ने कुराहरू पाउँछ।
बुझ्ने कुरा पाउँछ। यो त्यस्तो कुनै ठुल्ठुला धार्मिक सम्प्रदायको जस्तो गुरुहरूले बताउने, ध्यान तपस्या गर्ने, भगवान्सँग डिभोटेड हुने यस्तो केही होइन। यसको कुनै त्यस्तो दर्शनै केही पनि छैन। रियलाइजेसन, यसलाई फिल मात्र गराउँछ, यसले के बोध गराउँछ। बोध गराएपछि आफैमा मान्छे सेल्फ डिपेन्ड हुन्छ। सेल्फ डिपेन्ड हुनु भनेको पोजिटिभ हुनु नि त।
अब म एकचोटि फेरि लेखनमै फर्केँ तपाईँसँग कृष्ण दाई। तपाईँले अहिले पछिल्लो समयको आख्यान लेखन, तपाईँ आफै पनि आख्यानकार भएको हुनाले आख्यान लेखन र आजभन्दा 20 वर्ष अगाडिको आख्यान लेखनलाई तुलना गरेर हेर्दाखेरि हाम्रो अहिलेको आख्यान साहित्य कता गइरहेको छ?
अब यो
ठिक हो, प्रगति भएको हो कि हामी प्रगतिमा छैनौँ, सङ्ख्या मात्रै बढिरहेका हुन्?
प्रगति भएको छैन भनेर त नभनौँ, अब सङ्ख्या पनि आवश्यकै हो। 1000 किताब छापिए, 1000 किताबमा 5वटा राम्रो आयो भने त्यो 5वटाको लागि 1000ले प्रयत्न गरेका छन्, त्यो 1000लाई नै धन्यवाद दिनुपर्छ नि। हामीले एउटा ठुलो पहरो फोरेर अलिकति हिरा निकाल्ने हो, ठुलो पहरो फोरेर अलिकति शिलाजित निकाल्ने हो नि त। त्यस्तै धेरै सङ्ख्याबाट थोरै सर्टिङ भएर आउँछ, त्यसमा धेरै आएकोलाई नराम्रो भन्न मिल्दैन, त्यसबाटै आउने हो। र स्तरीयताको कुरा गर्दाखेरि हामीले अब माधवीसँग तुलना गर्न थाल्यौँ, कुनै कोसँग तुलना गर्न थाल्यौँ भने त्यो मिल्दैन त्यो हिसाब। साहित्य भनेको त्यो किताब जुन हो त्यो त्यही हो क्या, त्यो अर्कोसँग तुलनीय नै होइन।
तर चिरकालिक त हुनु पर्यो नि, जहिले पढ्दाखेरि पनि एक्सपायर नहोस् त्यसका कुराहरू। अब अहिले शिरीषको फुल किन पपुलर भयो भन्दा अहिलेको पुस्ताले पढ्दा पनि त्यो राम्रो छ, तपाईँहरूको पुस्ताले पढ्दा पनि राम्रो थियो, भोलि आउने पुस्ताले पढ्दा पनि राम्रै मान्छ होला।
त्यसको कारण चाहिँ के भने अहिले चाहिँ त्यो एउटा उत्तराधुनिकतावाद भन्ने एउटा हुन त त्यो पुरानो भइसक्यो वेस्टर्नमा त, हामी कहाँमा अहिले भर्खर यसको चाहिँ छल्का आइरहेको छ। त उत्तराधुनिकतावादको चाहिँ लेखन शैली चाहिँ के भने नि फास्ट फुड जस्तै हो क्या, खानुहोस् फालिदिनुहोस्, खानुभयो अगाउनु भयो, तर भरेलाई त रहँदैन नि त, एउटा प्याकेट हुन्छ, अहिले नै खानुहुन्छ सक्यो, भरेको लागि अर्कै प्याकेटको व्यवस्था गर्नुहुन्छ। त्यस्तै यो उत्तराधुनिक लेखन भनेको चाहिँ के हुन्छ भने एकपल्ट पढेपछि तपाईँले दोहोऱ्याएर पढ्नुहुन्न क्या।
भनेपछि यो पनि एउटा विधा नै भयो, यसलाई विकृति भन्नु भएन।
यो एउटा तरिका भयो होइन। यो त अहिले आएको चाहिँ जीवनशैली नै हाम्रो त्यस्तो भइसकेको छ। अहिलेको जीवनशैली र अहिलेको लेखन ट्रेन्ड त्यही हो।
त्यसो हुनाले चाहिँ पहिला पहिला के थियो भने एउटा किताबमा हामी थुप्रो अर्थ, थुप्रो तपाईँको चाहिँ उपदेशहरू पनि भेट्थ्यौँ क्या, जीवनसँग धेरै दोहोऱ्याएर हेर्नुपर्ने भेट्थ्यौँ। त्यो आधुनिक साहित्य भनिन्थ्यो त्यसलाई। आधुनिक साहित्य चाहिँ तपाईँ दोहोऱ्याइ दोहोऱ्याइ हेर्न सक्नुहुन्छ, दोहोऱ्याइ दोहोऱ्याइ पढ्नुहुन्छ।
तर उत्तराधुनिक चाहिँ पढ्यो सिद्धियो।
तपाईँ एकपल्ट सक्यो, एकपल्ट पढ्यो सिद्धियो, पढुन्जेल रमाइलो हुन्छ नि त फेरि।
अब लगभग अन्त्यमा छौँ हामी। तपाईँ एउटा लेखक, स्थापित लेखकले नयाँ आउँदै गरेको लेखकलाई चाहिँ लेखन कलाको लागि यसो गर्नुपर्ने रहेछ, तपाईँको भोगाई हुन्छ नि 55 वर्षको उमेरमा तपाईँको लेखन साइडको भोगाई अनुभव कसरी बताउनुहुन्छ?
त्यो चाहिँ के छ भने पहिलो कुरा चाहिँ मैले के बुझ्छु भने हामीमा एउटा समस्या के छ भने हामी लेखकहरू चाहिँ हामी आधिकारिक मान्छे हौँ, हामी धेरै जान्ने हौँ, म चाहिँ अरूभन्दा धेरै जान्ने हुँ भन्ने हामीलाई एउटा अहम हुँदो रहेछ क्या, घमण्ड। त्यो सबभन्दा ठुलो गल्ती त्यहीँ नै हुन्छ। किनभने एउटा पाठक जुन छ नि त्यो पाठक चाहिँ बजारबाट छानेर सवारीले मिठो मिठो बयर छाने जस्तो बजारमा आएका हजारौँ किताबमध्ये छानेर राम्रा राम्रा देशी विदेशी साहित्य पढेर ठुलो टाउको बनाएर ज्ञानी भएर बसेको हुन्छ एउटा पाठक। अनि हामी लेखक चाहिँ म त सबभन्दा जान्ने म हुँ, मैले जे लेखेँ पाठकले त्यही बुझेर मन पराइहालोस् भन्ने हामीले एउटा भ्रम राख्दछौँ। त्यो चाहिँ सबभन्दा हाम्रो गल्ती हो।
उपदेशवादी।
त्यस हुनाले हामीले बुझ्ने कुरा के छ भने हामी लेखक भने भन्दा पाठकहरू धेरै ज्ञानी र विद्वान हुन्छन् र ती ज्ञानी र विद्वान पाठकहरूको विद्वतालाई पनि सम्मान गर्दै हामीले त्यस्ता विषयहरू ल्याउनुपर्छ।
हजुर हजुर।
त्यो ल्याउनका लागि धेरै रिफरेन्सहरू चाहिन्छ, धेरै अध्ययन र खोज चाहिन्छ, धेरै तथ्याङ्कहरूसँग सम्बन्धित भएर आउनुपर्छ। उपन्यास मैले कल्पना गरेर लेखेर हुँदैन। उपन्यासले समेटेका विषयवस्तुको तथ्याङ्कसहित, प्रमाणसहित र अध्ययनका साथ त्यो चिज ल्याउनुपर्छ, जो कि हाम्रो पाठक त्यसको प्रतीक्षा गरेर बस्छ। यदि हामी त्यो गऱ्यौँ भने हामी केही वर्ष टिक्ने हामीले किताब लेखौँला, सदा टिक्ने त केही त हुँदैन, अलिक धेरै दिन टिक्नेसम्म लेख्न सकौँला। अब त्यो गरेनौँ भने चाहिँ के भने आफूलाई चाहिँ भयङ्कर गरेको लाग्छ, तर त्यो चाहिँ बजारमा जाँदा चाहिँ हावा मिठाई जस्तो हुन्छ। मान्छेले 5 पेज पढेरै छोडिसकेका हुन्छन् कि। समालोचना भनेको चाहिँ पुरा पढेर विश्लेषण गर्ने मात्र समालोचना होइन कि 10 पेज पढेर त्यो किताब बन्द गर्नु पनि समालोचना हो कि। यदि 10 पेज पढेर कुनैले त्यो किताब पढ्दै पढेन भने त्यो किताबको समालोचना भयो नि त, काम नलाग्ने रहेछ भयो नि त। हामीले चाहिँ
मैले अब हाम्रो कुराकानीको क्रमलाई बन्द गर्छु। हामीले धेरै कुरा गर्न त मन थियो, तर समयले अझै बाँधेको हुनाले धेरै कुरा गर्न पाइनँ। बिदा हुन्छ। हस्, धन्यवाद, नमस्कार।
हुन्छ, नमस्ते यहाँलाई पनि।